यो अस्ति हाम्रो जुन यो आन्दोलनको क्रममा चाहिँ भएको निजी क्षेत्रको जुन यो तोडफोड, आगजनी लगायत जति पनि उद्योग प्रतिष्ठानहरू र निजी सम्पत्तिमाथि जुन चाहिँ यो चाहिँ भएको चाहिँ जुन एउटा जुन इस्युहरू चाहिँ थियो, सम्माननीय प्रधानमन्त्रीज्यूले यो सबै निजी क्षेत्रको चाहिँ छाता सङ्गठन लगायत प्रत्येक उद्योग प्रतिष्ठानमा जहाँ चाहिँ जुन लुटपाट आगजनी चाहिँ भएको छ उहाँहरूको प्रतिनिधिहरूलाई पनि बोलाएर जुन आज चाहिँ जुन एउटा मिटिङ राख्यो र सबैले निजी क्षेत्रको तर्फबाट कुराहरू राख्यो र यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू र श्रीमान मुख्य सचिवज्यूले जति पनि इस्युहरू चाहिँ भन्नाले हामीहरूले राख्यो त्यसमा उहाँहरूले एकदमै सकारात्मक चाहिँ हिसाबले उहाँहरूले चाहिँ हामी एड्रेस गर्छौँ भनेर चाहिँ भन्नुभएको चाहिँ छ। त्यो चाहिँ जुन उहाँहरूको भनाइबाट निजी क्षेत्र निकै नै आशावादी चाहिँ रहेको चाहिँ छ। जस्तो यहाँहरूले हेर्नुभयो भने जस्तो यो आगजनी, तोडफोड, जति पनि उद्योग प्रतिष्ठानहरूमा चाहिँ लुटपाट चाहिँ भयो त्यसका चाहिँ इस्युहरूलाई चाहिँ सरकारको चाहिँ तर्फबाट भन्नाले सपोर्ट गर्छौँ भनेर जुन भन्नुभयो त्यो चाहिँ साँच्चै निजी क्षेत्रको लागि एकदमै इन्करेजिङ र एकदमै चाहिँ भन्नाले चाहिँ पोजिटिभ हिसाबको चाहिँ म्यासेज चाहिँ भन्नाले चाहिँ भएको चाहिँ छ।